साथीहरू, जनरल सेक्रेटरी डाक्टर सुशील पौडेलजी लगायत ड्यासमा बस्नुभएका पार्टीका साथीहरू, पत्रकार साथीहरू, आज हामी नेपालको हिस्ट्रीमा एउटा अनौठो चिज लिएर आएका छौँ। जुन देशमा समाजवादीहरूको एकछत्र हेगेमोनी चलेको छ, जुन देशमा साम्यवादीहरू एकछत्र रूपमा शासन गरिरहेका छन्, जुन देशमा सामन्तीहरू, फ्युडल लर्ड्सहरू आफ्ना हरकतहरू समाजमा आतङ्क सिर्जना गर्न लागिरहेका छन्, त्यस्तो बेलामा एउटा पुँजीवादी पार्टी, एउटा पुँजीवादमा विश्वास गर्ने पार्टी, एउटा पुँजीवादी रूपान्तरण गर्नुपर्छ भन्ने पार्टी, एउटा पिसफुल ट्रान्सफर्मेसनको पक्षमा रहेको पार्टी, एउटा उद्योग धन्दा कल कारखाना चल्नुपर्छ भनेर भन्ने पार्टी, एउटा व्यापार व्यवसाय उद्योग आम रूपमा मान्छेले गर्न पाउनुपर्छ भन्ने पार्टी र मूल रूपमा विश्वमा चलिरहेका आधारभूत मोडलहरूमध्येको फ्री मार्केट क्यापिटलिजम, स्वतन्त्र ओपन, फ्री ओपन र कम्पिटेटिभ मार्केट इकोनोमी भन्ने एउटा पुँजीवादमा विश्वास गर्ने पार्टीको आज हामी घोषणा गर्दैछौँ। नेपालको इतिहासमा यो एउटा ऐतिहासिक क्षण हो। त्यसैले हामीले भन्यौँ, आज हामी तपाईँ पत्रकारहरू, राजनीतिक दलका हामी साथीहरू साँच्ची नै एउटा ऐतिहासिक घोषणा गर्न गइरहेका छौँ। त्यो हो, नेपाल अब पुँजीवादी युगमा प्रवेश गर्यो। आजकै दिनबाट हामी घोषणा गर्छौँ, नेपाल अब एउटा स्वतन्त्र बजारमा प्रवेश गर्यो। हामी आयौँ, जसले कम्पिटेटिभ मार्केट भन्छ, जसले न्याय भन्छ, पिपुलले न्याय पाउनुपर्छ, पिपुलले ट्याक्स जसले पैसा तिर्न सक्छ त्यसले मात्रै राज्यबाट सुविधा लिने, जो गरिब छ, जो विपन्न छ त्यसले केही पनि नपाउने। जुन सामन्ती चरित्र हामीले देखायौँ, जुन सामन्ती अर्थतन्त्र हामीसँग थियो, जुन साम्यवादी र समाजवादी अर्थतन्त्र थियो, त्यसलाई हामीले च्यालेन्ज गऱ्यौँ आज। र हामीले के भन्यौँ भने रिसोर्समा बराबर सहभागिता चाहिन्छ, सबैको समान अवसर चाहिन्छ, पाउनुपर्छ। कसैले जङ्गल प्रयोग गरेकै छन्, कसैले काठ बेचेकै छन्, कसैले जङ्गलमा होटल खोल्न पाउने, कसैले दाउरासम्म निकाल्न नपाउने, कोही कोही 5 स्टार होटलमा विदेशी महँगा अस्पतालहरूमा उपचार गर्ने, कसैलाई सिटामोल खाने पैसा पनि नहुने। यो विडम्बनापूर्ण इतिहासको हामीले अन्त्य गर्ने घोषणा गरेका छौँ र त्यसको लागि नेपाल लिबरल पार्टी नेपालको आकाशमा, नेपालको धरतीमा, नेपाली समाजको मन मन मुटुमा, नेपाली मनमा आजदेखि लिबरल पार्टी आयो। अब यो पार्टीले गर्छ के? यो पार्टीले 70 वर्षदेखि रहेको मार्क्सवादी चिन्तनलाई हामी बदल्छौँ। 70 वर्षदेखि रहेको केनिसियन इकोनोमिक थटलाई, केनिसियन डेभलपमेन्ट मोडललाई हामी परिवर्तन गर्छौँ र यसलाई मोनिटरिजममा लिएर जान्छौँ। मिल्टन फ्रेडमानका सिद्धान्तहरू, आदम स्मिथका सिद्धान्तहरूको आधारमा, जन लकेको सिद्धान्तको आधारमा, आदम स्मिथका आधारभूत लिबरलका मान्यताहरू, लिबरल भ्यालुजहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ। नेपालीहरूको अभ्यासमा नेपालीहरूले आजसम्म के अभ्यास गर्दै आए, त्यो अभ्यासको आधारमा हामीले नेपाली जनतालाई कति स्वतन्त्रता दिन सकिन्छ, नेपाली जनताको स्वतन्त्रतामा नेपालको स्वतन्त्रता अडिग रहन्छ भन्ने हामीलाई विश्वास लागेको छ। त्यसैले हामीले भनेका छौँ, अब यो देशमा पार्टी स्वतन्त्रता होइन, अब हामी बहुलवाद मान्दैनौँ। हामीले भन्यौँ हामी व्यक्तिगत स्वतन्त्रता मान्छौँ। अब इन्डिभिजुअल लिबर्टी नै हो यो देशलाई चाहिने, किनभने नेपालीहरूको संस्कार अन्याय विरोधी संस्कार हो, नेपालीहरूको पहिचान अन्याय विरोधी पहिचान हो। नेपालीहरू उग्र रूपमा अन्याय नसहने स्थितिमा पुगेका छन्, कसैको हेला होचो नसहने स्थितिमा पुगेका छन्। त्यसैले अब पार्टी स्वतन्त्रता वा ग्रुपको फ्रिडमले यो देशलाई ह्यान्डल गर्न सक्दैन। हामीले पहिचान गऱ्यौँ, यो देशलाई ह्यान्डल गर्ने हो भने अब इन्डिभिजुअल फ्रिडम बाहेक अर्को विकल्प छैन। हामीले सोच्यौँ, हामीसँग 70 वर्षदेखिको प्लान्ड इकोनोमी छ, प्लानिङ कमिसन छ, सम्पूर्ण रूपमा राज्यले कन्ट्रोल गर्ने इकोनोमी छ। हामीले के भन्यौँ भने नेपालीहरू अब यो कन्ट्रोल्ड इन्भाइरोमेन्टमा बस्न चाहेनन्, उनीहरूले खुल्ला आकाशमा उड्न चाहे, उनीहरूले स्वतन्त्रतापूर्वक आफ्नो व्यवसाय र आफ्नो जीवनलाई स्वतन्त्रतापूर्वक अगाडि बढाउन चाहे। त्यसैले हामीले भन्यौँ यो गलत भयो, अहिलेसम्मको अभ्यास गलत भयो। नियोजित परिवार नियोजन गरे जस्तै अर्थतन्त्रमा नियोजित जुन परम्परा हामीले विकास गऱ्यौँ 70 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टहरूले अथवा हिजोका पञ्चहरूले सामन्तीहरूले जुन अभ्यास गरे, हामी सामन्तवादलाई समूल नष्ट गरेर एउटा ओपन लिबरल इकोनोमी, इकोनोमिक लिबरलिजममा जान चाहन्छौँ। त्यो भनेको उदार अर्थतन्त्र। उदार भनेको के? अर्कालाई दिने। राज्यले अब जनताबाट लिने होइन, राज्यले दिने हो। राज्यले दिनुपर्छ पिपुललाई। आजसम्म राज्यले लिइरह्यो, तपाईसँग जता गयो ट्याक्स लिन्छ, तपाईसँग श्रम लिन्छ, ट्याक्स लिन्छ, सबै चिज लिन्छ, तर तपाईलाई केही पनि दिएन, तपाईसँग लिने काम मात्रै गर्यो। त्यसैले मैले आदरणीय जनसमुदायहरूलाई आग्रह गर्न चाहे, एउटा पार्टी नेपालमा आजको दिन जन्म्यो, त्यो हो नेपाल लिबरल पार्टी, जसले जनताबाट लिने होइन, जनतालाई दिन खोज्छ। राज्य व्यवस्था भनेको, राजनीति भनेको जनताको लागि गर्ने हो। तर हामीले आजसम्म समाजवादी र साम्यवादीहरूले राजनीति भनेको व्यवसाय मानेर ठुलो ठुलो जग्गामा काठमाडौँमा रोपनीका रोपनीमा जग्गा किन्ने, आलिसान महलमा बस्ने, महँगा प्राडो र पजेरो चढ्ने, एसी जडित अफिसमा बसेर गुड्डी हाँकेर कथाका टुक्रा भनेर अनि कविता गाएर, कोही कविता गाउँछन्, कोही कथा भन्छन्, कोही बाजा बजाएर नाच्छन्, कोही अनेक किसिमका घोक्रो फुलाई फुलाई भाषण गर्छन्। तर गरिब जनता, छानु चुइनी जनताको करबाट लिएको करबाट, तिनीबाट जम्मा गरेको पैसाबाट आफू आलिसान महलमा बस्ने, महँगा गाडी चढ्ने, आफ्ना छोराछोरीहरूलाई महँगो विवाहबारी गर्ने, 5 स्टार होटलको कस्ट बियर गराउने र त्यो सम्पूर्ण पैसा नेपाली जनतालाई तिराउने, नेपाली जनताको ट्याक्समा। अब त्यसको इतिहास समाप्त भयो। यो इतिहास समाप्त गर्न हामीले आगजनी गर्दैनौँ, हामी हडताल गर्दैनौँ। नेपाललाई 24 घन्टा खोल्ने पार्टी कोही छ भने त्यो नेपाल लिबरल पार्टी हो। हामी चाहन्छौँ नेपाल 24 घन्टा खुलोस्, हामी चाहन्छौँ आगजनी बन्द होस्, हामी चाहन्छौँ हत्या र हिंसा बन्द होस्, हामी चाहन्छौँ सडकमा मसाल जुलुस बालेर आतङ्क फैलाउने काम बन्द होस्, आन्दोलनको नाउँमा सबै ठप्प हुन्छ भन्ने म्याड पिपुलहरूको बिचमा आज हामी छौँ र हामी के भन्दैछौँ भने यो म्याडनेस बन्द गर। जनतालाई अब हत्या हिंसा चाहिएको छैन, जनतालाई अब आतङ्क चाहिएको छैन। यो पार्टी नेपाल लिबरल पार्टी आतङ्कवाद विरोधी पार्टी हो, हत्या हिंसा विरोधी पार्टी हो। यसले नेपाली जनताको डेमोक्रेटिक राइटलाई जसले खोज्छ त्यसको विरोधी पार्टी हो र त्यसलाई पुलिसलाई पुलिसिङबाट त्यो तयार गर्नुपर्छ, नीतिगत रूपमा तिनीहरूलाई नियन्त्रण गर्नुपर्छ र नेपाली जनताका हक अधिकारहरूको मुद्दा खोज्छु। नेपाललाई फेरि 17 सालतिर पुर्याउँछु, 46 सालतिर पुर्याउँछु। वा राणा शासन ठिक थियो, वा गोपाल वंशी ठिक थियो, वा कसै कसैले त लिच्छवी काल ठिक थियो भन्थे होलान्। हुन सक्छ त्यो त्यतिखेरको लागि ठिक थियो होला, तर आज नेपाली जनताले कुनै काल खोजेका छैनन्। नेपाली जनताले भोको पेट भरिनुपर्छ, आज नाङ्गो आङमा लुगा लाउनुपर्छ, पढाइ राम्रो हुँदैन स्कुल र कलेज राम्रो हुनुपर्छ, अस्पतालहरूले उपचार गर्नुपर्छ। आज नेपाली जनताले खोजेको यही हो। त्यो दिनी नेपाल लिबरल पार्टी आइपुग्यो अब तपाईँहरूको माझमा। त्यसैले हामीले भन्न चाह्यौँ साथीहरू, आमा दिदी, दाजुभाइ दिदीबहिनीहरू, एउटा शुद्ध विचार बोकेर, एउटा लिबरल आइडिया बोकेर, लिबरल भ्यालुज बोकेर हामी आएका छौँ तपाईँहरूको बिचमा। तपाईँहरूलाई कम्युनिस्टहरूले झुक्क्याउन सक्छन्, पुँजीवादीहरू यो देशलाई पुँजीवादले लिड गर्न सक्दैन, यो देशलाई पुँजीपतिहरूले गरिबहरूलाई झन् गरिब पार्छन्। 101% गरिब कुरो गलत कुरो उहाँहरूले भन्नुहुन्छ र तपाईँहरूले भन्ने गर्नुहोस्। तपाईँले 70 वर्षसम्म जुन शासन गर्नुभयो, 30 वर्ष पञ्चायती व्यवस्थाले शासन गर्यो, गरिबी हट्यो त? हटेन। अनि अर्को 35 वर्ष काङ्ग्रेस र कम्युनिस्ट अथवा समाजवादी साथीहरूले शासन गर्नुभयो, के गरिबी हट्यो? प्रश्न गर्नुहोस्। बेरोजगारी हट्यो? हटेन। करप्सन हट्यो कि बढ्यो? करप्सन बढेर गयो। आज प्रत्येक नागरिक अनैतिकताको भुमरीमा परेको छ। नैतिकता बढेर गयो कि अनैतिकता बढेर गयो? त्यसैले कम्युनिस्ट पार्टीहरूको साम्यवादी र समाजवादीहरूको दुईवटा अनुहार हुन्छ। हामी त्यो दुईटै अनुहार उदाङ्गो पार्न चाहन्छौँ। एउटा प्राइभेट लाइफमा एउटा अनुहार र पब्लिक लाइफमा अर्को अनुहार। नेपाल लिबरल पार्टीको एउटै अनुहार हुन्छ। हामी गर्वका साथ भन्छौँ, हामी पुँजीवादी हौँ, पुँजीवादको विकास गर्न चाहन्छौँ, उद्योग धन्दाको विकास गर्न चाहन्छौँ, रोजगारी सिर्जना गर्न चाहन्छौँ, इन्फ्लेसन कन्ट्रोल गर्न चाहन्छौँ। त्यसैले हामी पुँजीवादी हौँ। हामी मार्क्सवादी प्रक्रियाको विरोधी हौँ। हामी मार्क्सवाद लेनिनवाद मान्दैनौँ, हामी केनिसियन थ्योरीलाई मान्दैनौँ, हामी मनिटरीमा जान्छौँ, मनिटरिजममा जान्छौँ भनेर हामीले भनिसक्यौँ। जो विश्वको आज चलेको आजको अर्थतन्त्रको मोडल हो र नेपाल पनि OECD country जस्तै, नेपाल पनि एउटा विकसित मुलुक जस्तै, जापान जस्तै, अमेरिका जस्तै, युरोप जस्तै, अस्ट्रेलिया जस्तै नेपाल पनि बन्न सक्छ। त्यसको निम्ति हामीले लिएको नीतिले ती देश जस्तै नेपाल पनि विकसित देश हुन सक्छ। त्यसैले हामीले बडो बडो साहसका साथ जतिखेर पुँजीवादीहरूलाई धारे हात लगाइन्छ, जतिखेर पुँजीवादलाई अत्यन्तै विरोध गरिन्छ, त्यस्तो अवस्थामा हामी आज एउटा पार्टीको घोषणा गरिरहेका छौँ, एउटा लोकतान्त्रिक पार्टी जसले गर्वका साथ यो व्यवस्थालाई स्वीकार गर्छ, जसले यो संविधानलाई स्वीकार गर्छ। हो, हामी यो संविधानलाई स्वीकार गर्छौँ। हामी यो संविधानलाई संशोधन मार्फत हामी जुन समाजवाद ओरिएन्टेड अर्थनीति, समाजवाद उन्मुख अर्थव्यवस्था, समाजवाद उन्मुख देश भनेर जो भनिएको छ, हामी यसलाई समाजवाद उन्मुख होइन, यो पुँजीवाद उन्मुख देश बनाउन चाहन्छौँ। विपरीत दिशातिर हामी छौँ। हामी एन्टी करेन्ट हौँ। हामी यो देशको रियल प्रतिपक्ष हौँ, सिद्धान्तको प्रतिपक्ष, नीतिको प्रतिपक्ष। हामीलाई काङ्ग्रेस र कम्युनिस्टप्रति व्यक्तिगत रूपमा कुनै दुश्मनी छैन। साथीहरू आउनुहोस्, यो एउटा बिग टेन्ट हो, यो एउटा लिबरल डेमोक्रेसी, लिबरल भ्यालुमा आएका मानिसहरू हामी कसैका शत्रु हुनै सक्दैनौँ। हामी सबैका मित्र हौँ, हामी जनताका मित्र हौँ। हामी कसैका शत्रु हौँ भने हामी भ्रष्टाचारीहरूको शत्रु हौँ, हामी दुराचारीहरूको शत्रु हौँ, हामी अत्याचारीहरूको शत्रु हौँ, जसले समस्त रिसोर्सहरू आफू क्याप्चर गरेर ऐस आराम गर्छ, हो त्यसको हामी शत्रु हौँ। तर आम नागरिक जो न्यायको लागि प्रतीक्षारत छ, जो एक पेट खान माग्छ, जो एउटा घरमा बस्न चाहन्छ, जसले छोराछोरी पढाउन चाहन्छ, जसले उपचार गराउन चाहन्छ यो देशमा र यो देशमा शान्तिपूर्ण तरिकाले मर्न चाहन्छ, ती मान्छेका हामी मित्र हौँ, तिनका सहयोगी हौँ। त्यसैले आम नागरिक साथीहरूलाई, आम नागरिकहरूलाई, दाजुभाइ दिदीबहिनी, तपाईँहरू एकचोटि काङ्ग्रेसको विषयमा सोचिदिनुहोस्, सेकेन्ड थट लिइदिनुहोस्, एकचोटि कम्युनिस्टको विषयमा सोच्नुहोस् र सेकेन्ड थट लिनुहोस्। विकास गर्न चाहनेहरूले यो देश 6 महिनामा विकास हुन्छ, एक दिनमा धेरै परिवर्तन ल्याउन सकिन्छ। यदि मोनिटरी पोलिसीमा एउटा चिजमा यदि हामीले प्रोजेक्ट बेस्ड फन्डिङ गर्ने भनेर मोनिटरी पोलिसीमा नेपाल राष्ट्र ब्याङ्कले एकैछिन एक कप चिया खाएर नीति परिवर्तन गर्ने हो भने लाखौँ लाख युवाले नेपालमा रोजगारी पाउँछन् र आज 10 खर्ब जो लिक्विडिटी छ ब्याङ्कमा बसेको, त्यो लिक्विडिटी युवाहरूले पाउने छन्। एक 6 महिनामा यो देश जुरुक्क युवाहरूले बोक्ने छन्। तर काङ्ग्रेस र कम्युनिस्टले त्यसो गर्न चाहे त चाहेनन् नि त, उनीहरूले गरेनन् नि त। त्यसैले एकचोटि काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्त हेरिदिनुहोस्, त्यो सिद्धान्तले यो देशको विकास हुँदैन। काङ्ग्रेस र कम्युनिस्टलाई अझ तपाईँ 50 वर्ष शासन गर्न दिनुहोस् अकण्टक, उहाँहरूले यो देशलाई अझ भड्खारोमा पार्ने हो, अझ अँध्यारोमा लाने हो, अझ आतङ्ककारी र आतताईको विकास गर्ने हो। त्यसैले हामीले भन्यौँ यो सिद्धान्त गलत छ, काङ्ग्रेस र कम्युनिस्ट गलत होइनन्, यिनले लिएको नीति गलत छ, यिनले लिएको व्यवहार गलत छ, यिनको सिद्धान्त गलत छ। त्यसैले यो नीतिले यो देश बर्बाद भयो। यो नीतिमा हामीले परिवर्तन गर्न चाहेका छौँ। नेपाल लिबरल पार्टी यिनै नीतिमा परिवर्तन गर्न चाहन्छ। त्यसैले हामीले भनेका छौँ काङ्ग्रेस र कम्युनिस्टहरूले यो देशलाई टाउको टिकाए, हामी खुट्टा टेकाउन चाहन्छौँ। यिनीहरूले गाडामा, बैलगाडामा नेपालीहरूलाई राख्न चाहे, हामी रकेटको स्पिडमा यो देशलाई रूपान्तरण गर्न चाहन्छौँ। हत्या र हिंसामा विश्वास गरेर जनतालाई आतंकित पारेर आतंकको सहारामा यो देशमा रूपान्तरण आजसम्म भए, हामी त्यसमा कुनै विश्वास गर्दैनौँ र हामीले भन्यौँ हामी शान्तिपूर्ण रूपान्तरण गर्छौँ।
यो देशलाई रूपान्तरण हामीले गरेरै छोड्छौँ, तर एउटा बन्दुक हामी उठाउँदैनौँ, हत्या र हिंसा हामी गर्दैनौँ। हामी यो नेपाल बन्द भनेर नेपाललाई, नेपाली जनतालाई बन्दी बनाउने अनि एउटा ग्रुप उठाएर आगो लगाउन इन्करेज गर्ने त्यो काम, त्यो अनैतिक काम, त्यो टेरोरिस्टहरूले काम गर्ने काम हामी गर्दैनौँ। हामी आम नागरिकलाई दीक्षित बनाउँदै, आम नागरिकलाई शिक्षित बनाउँदै, उनीहरूको सहयोग र समर्थनमा ब्यालेट मार्फत, भोट मार्फत, काङ्ग्रेस र कम्युनिस्टले गनेको भोटबाट लिबरल पार्टीले यो पल्ट यो 6 महिना पछाडि जुन निर्वाचन हुँदैछ फागुन 21 गते, हामी देशभरि नै क्यान्डिडेट उठाउनेछौँ। लिबरल भ्यालु बोकेका मानिसहरू, लिबरल एटिच्युड बोकेका मानिसहरू, नगनाएका मान्छेहरू, कतै कुनै भ्रष्टाचारमा नपरेका, स्वच्छ निष्कलङ्कित पढे गुनेका, यो देशलाई रूपान्तरण गर्न सक्ने मानिसहरू हामी स्थानीय तहदेखि संसदसम्म हामी उठाउँछौँ र यो देशलाई रूपान्तरण गरेरै छाड्छौँ र त्यो रूपान्तरण शान्तिपूर्ण हुन्छ। त्यहाँ कोही जनता डराउनु पर्दैन। हामी डरको विरुद्ध, फियरको विरुद्ध, टेरोरिस्टको विरुद्ध उभिएको शक्ति हौँ। त्यसैले मैले आज तपाईँहरूसँग धेरै कुरो गर्न गइरहेको छैन। साथीहरूले धेरै कुरो गरिसक्नु भएको छ। सुशील डाक्टर साहबले आफ्ना सिद्धान्तहरू, हाम्रा नीतिहरू प्रस्तुत गरिसक्नु भएको छ। दुईवटा भाइ बहिनीहरूले लिबरल पार्टीका भ्यालुजहरूको बारेमा भनिसक्नु भएको छ। कुरो यति हो कि हामी अरू जस्तो, अरू राजनीतिक शक्तिहरूको जस्तो हामी झुक्क्याउन जान्दैनौँ, झुटो बोल्न जान्दैनौँ। हामी जे हौँ त्यही भन्छौँ। हामी साना छौँ, हामीलाई यही ठिक छ। हामी सानो भएर बस्नलाई, हामी गुन्द्री ओछ्याएर भुइँमा बस्नलाई हामी कुनै फिक्री मान्दैनौँ। हामी चाहन्छौँ प्रत्येक नागरिकले एउटा गाडी चढ्ने क्षमता बनोस्, प्रत्येक नागरिकको एउटा घर होस्, प्रत्येक नागरिकको सुन्दर परिवार होस् र उसले भ्याकेसन मनाउन विभिन्न देशमा जान सक्ने हैसियत बनाओस् भन्ने नै हाम्रो इच्छा हो। यसको निम्ति नेपाललाई हामी ग्लोबल इकोनोमीसँग टाइअप गराउन चाहन्छौँ। ग्लोबल इकोनोमीसँग ओपन र उदार अर्थतन्त्र मार्फत, जुन अर्थतन्त्र हामीले घोषणा गरेका छौँ त्यो अर्थतन्त्र मार्फत नेपाली जनतालाई संसारका समृद्धि नागरिकहरूसँग टाइअप गराउन चाहन्छौँ र त्यो महान अभियान आजदेखि हामीले सुरु गरेका छौँ, औपचारिक रूपमा घोषणा गरेर सुरु गरेका छौँ। यसमा तपाईँहरू सबैले साथ दिनुहोला। हामीलाई तपाईँहरूले के नहेरिदिनुहोस् भने मिडियामा आइरहेका वक्तव्य दिइरहने ठुला बडा मन्त्री भइसकेका मानिसहरू यो पार्टीमा छन् कि छैनन् भनेर नहेरिदिन आग्रह गर्छु। हामी जस्ता सानातिना मान्छेले खोलेको पार्टीले पनि, हाम्रो बुद्धिले पनि त काम गर्न सक्छ नि। त्यसैले कहिले कहिले मलाई प्रश्न गर्नुहुन्छ, तपाईँको पार्टीमा ठुला नाम चलेका मान्छे को छन्? अनि मलाई कहिले कहिले प्रश्न आउँछ, ती नाम चलेका मान्छे इने गिनेका दुई चारजना मान्छेहरूको नाम उहाँले लिनुहुन्छ, जो पपुलिजममा विश्वास गर्छ, जो जनतालाई काठमाडौँबाट लखेट्न खोज्छ, जो अन्य निकायबाट लखेट्न खोज्छ, जसले चुहेको छानु टाल्दैन, जसले जनतासँग ट्याक्स मात्रै लिइरहन्छ र आफू इन्जोय गर्छ, तिनै मान्छेको नाम लिनुहुन्छ। अनिखेरि म भन्छु त्यस्ता मान्छेको नाम हामी लिँदैनौँ। They are curseful people, उनीहरू खराब छन्। हो, हामी मन्त्री भएका मध्ये कोही छैनौँ यहाँ, हामी जीएम पनि छैनौँ यहाँ, हामी राजदूत भएका पनि यहाँ कोही छैनौँ र ठुल्ठुला व्यापारी पनि हामी छैनौँ र हामी तिनीहरूलाई इन्टरटेन गर्न चाहँदैनौँ, त्यसैले उनीहरू छैनन् हामीसँग। त्यसैले हामी हाम्रो विचारसँग मिल्ने, जसले न्यायको आवाज उठाउँछ, जसले कानुनी शासन भन्छ, जसले लिबरल भ्यालुजलाई समाउँछ, हामी सिद्धान्तको राजनीति गर्न चाहन्छौँ, स्वार्थको राजनीति होइन। हामी डस्ट कलेक्सन गर्न गइरहेका छैनौँ नेपाल लिबरल पार्टी। र हामीले के भनेका छौँ भने, हो एकछिन यो सानो सानै हुन सक्छ, तर यदि तपाईँसँग विचार ठिक छ, तपाईँसँग चरित्र ठिक छ, तपाईँको व्यवहार ठिक छ भने कुनै पनि सानो चिज सुरुमा सानै हुन्छ र क्रमशः बढ्दै जाने हो। जब हामी जनताको मन र मस्तिष्कमा बस्न थाल्छौँ, कुनै ठुला मान्छे हामीलाई चाहिँदैन। हाम्रो नीति ठुलो छ, हाम्रो सिद्धान्त ठुलो छ र त्यो नीति र सिद्धान्त वरिपरि आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो शान्तिपूर्ण रूपान्तरण गर्न चाहनुहुन्छ यो देशलाई, उहाँहरू सबै गोलबन्द हुनुहुनेछ भन्ने विश्वास लिँदै म तपाईँहरूबाट हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यतिको पत्रकार साथीहरू आउनु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद दिँदै हामीलाई साथ दिनको लागि आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई पुनः साथ दिन आग्रह गर्दै, सञ्चार मिडियाका साथीहरूलाई यसै गरेर हामीलाई साथ दिइरहन आग्रह गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। यो सवाल के हो भने नेपालमा न्याय छैन। म एउटा मात्र इक्जाम्पल दिउँ यहाँलाई। न्यायमा चाहिँ रिसोर्सको डिस्ट्रिब्युसन इक्वल हुन्छ, रिसोर्सको डिस्ट्रिब्युसन इक्वल हुन्छ, तर नेपालमा रिसोर्स इक्वली डिस्ट्रिब्युट छैन। म एउटा इक्जाम्पल दिन्छु। हामी कहाँ पब्लिक इन्टरप्राइजेसहरू छन्, ती पब्लिक इन्टरप्राइजेसहरूले जनताबाट पैसा उठाउँछन्, जस्तै नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, तिनीहरूले जनतासँग पैसा लिन्छन्, घाटा पर्दाखेरि जनतासँग लिन्छन्, उठाउँछन्, तर नाफा चाहिँ उनीहरू सेयर गर्दैनन्, नाफा चाहिँ उनीहरू आफै खान्छन्, जनताको वालेटमा त्यो पैसा दिँदैनन्। त्यसैले जब इकोनोमिक लगानी जसले गर्यो त्यसले जब बेनिफिट खान पाउँदैन, प्रफिट सेयर गर्न पाउँदैन, जस्टिस कहाँबाट आयो त? जस्टिस मर्यो नि त। हामी त्यो हुन दिँदैनौँ। त्यसैले हामीले पब्लिक इन्टरप्राइजेसमा नेपाली जनताको लगानी छ, घाटा पर्दाखेरि पनि नेपाली जनताले तिर्छन्, अनि नाफा आउँदाखेरि नै नेपाली जनताले त्यो प्रफिटलाई सेयर गर्न पाउनुपर्छ भन्ने हाम्रो तर्क हो। एउटा तपाईँलाई म अर्को पनि इक्जाम्पल दिउँ। नेपालमा ठुल्ठुला पदमा धेरै पैसा हुन्छ, तलब धेरै हुन्छ, तर त्यो ठुलो पदमा चाहिँ राइट म्यान राइट प्लेस भन्ने छैन। त्यहाँ नेपोटिजम फेभरेटिजम चल्छ, होइन, नातागोता परिवारवाद चल्छ। त्यसले गर्दाखेरि उनका मान्छेहरूले थुप्रो पैसा कमाउँछन्, सरकारी कानुन बनाएर धेरै पैसा कमाउँछन्, आफ्नो मान्छे लगेर राख्छन्। त्यसले पनि हामीलाई फेयर डिस्ट्रिब्युसन, रिसोर्सको फेयर डिस्ट्रिब्युसन हुन सकेन। यसले हामीले के भन्यौँ भने न्याय भएन। म तपाईँलाई अर्को इक्जाम्पल पनि दिन्छु। अहिले नेपाली जनताको फैसला हुन 20औं वर्षदेखि फैसला हुन बाँकी रहेका 3 लाखभन्दा बढी मुद्दा 3 लाखभन्दा बेसी मुद्दा फैसला हुन बाँकी छन्। तर नेताहरूको मुद्दा इमिडिएट फैसला हुन्छ, जनताको मुद्दा फैसला हुँदैन। त्यसैले हामीले के भन्यौँ भने यो न्याय मरेको देश हो। नेताले तुरुन्तै फैसला हुने अनि जनताको मुद्दा चाहिँ किन फैसला हुँदैन त, होइन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँको 37,000 मुद्दा भ्रष्टाचारका मुद्दा पेन्डिङमा छन्, खोइ त फैसला भएको? न्याय जनताले पाएका छन् त? त्यसैले हामी यो देशमा न्याय बहाल गर्न चाहन्छौँ। यो न्याय मरेको देश भयो। त्यसैले पिपुलहरू यहाँ धेरै एग्रेसिभ छन्। हामीले यो एग्रेसनको रिजन थाहा पाउनुपर्छ। त्यसैले यो एग्रेसनलाई रिड्युस गर्नलाई उनीहरूले न्यायको अनुभूति हुनुपर्छ, त्यही भएन। त्यसैले हामीले न्यायको कुरो उठाएको कारण त्यो हो। चुनावमा त जनताले भोट हाल्ने हो र हामी जनताको बिचमा गयौँ भने मेरो विचारमा लिबरल पार्टीले संसदमा राम्रो उपस्थिति देखाउँछ, किनभने हाम्रो सिद्धान्त जनताको पक्षमा छ, फ्रिडमको पक्षमा छ, स्वतन्त्रताको पक्षमा छ, न्यायको पक्षमा छ, कानुनी शासनको पक्षमा छ। र रिसोर्समा अहिलेसम्म ह्यान्डफुल मान्छेले जुन क्याप्चर गरेका छन्, धनीमानी मान्छेले तिरेको ट्याक्स सबै फिर्ता लाने अनि गरिबले ट्याक्समाथि ट्याक्स तिर्नुपर्ने जुन अवस्था छ त्यो हामी अन्त्य गर्छौँ। हाम्रो लिबरल पोलिसीले त्यसलाई अन्त्य गर्छ। हामी संविधान फाल्ने अथवा यसलाई खारेज गरेर अर्को संविधान ल्याउने पक्षमा छैनौँ। हामी यो संविधानमा संशोधन गर्न चाहन्छौँ। यो संशोधन चाहिँ नेपालको संविधानले संविधान संशोधनको अधिकार पार्लियामेन्टलाई मात्रै दिएको छ, सरकारले संविधान संशोधन गर्न सक्दैन। त्यसैले आगामी निर्वाचन मार्फत हामी र हामी जस्ता सहयोद्धा साथीहरूको बहुमत पार्लियामेन्टमा हुने स्थिति छ र हामी यो संविधानलाई संशोधन गर्न चाहन्छौँ र संशोधन गरेर संविधान विहीनताको स्थितिमा राख्ने, यो संविधान फालेर देशलाई फेरि ट्रान्सफर्मेसन, पोलिटिकल ट्रान्जिसनको लामो पिरियड राख्ने, थप हत्या हिंसामा यो देशलाई पार्ने पक्षमा हामी छैनौँ। त्यसैले यो संविधानमा निर्वाचन मार्फत हामी संविधान संसदमा जाने, त्यहाँबाट सरकार निर्माण गर्ने र त्यसबाट हामीले चाहेको संविधान संशोधन गर्ने बाटोहरू संविधानले दिएको छ। त्यसैले यो व्यवस्थाभित्रै रहेर, यो लोकतान्त्रिक व्यवस्थाभित्र रहेर हामी लिबरलहरू कुनै पनि तानाशाही व्यवस्था स्वीकार गर्दैनौँ। कुनै एउटा मान्छेलाई हिरो हो यो भनेर हामी मान्दैनौँ। हामी सुपरम्यान आउँछ यो देशमा भन्ने हामी कुनै सुपरम्यानमा बिलिभ गर्दैनौँ। हामी पोलिसीमा, नीतिमा विश्वास गर्ने मान्छे हौँ। त्यसैले हामी सुपरम्यान कन्सेप्टमा एउटा मान्छेले यो देश जोगाउँछ, एउटा मान्छे भइदिए हुन्थ्यो भन्ने नीति सही हुनुपर्छ। हाम्रो नीति सही छ। त्यसैले आउँदो चुनाव मार्फत यो व्यवस्थालाई संशोधन गर्दै जनताको पक्षमा हामी धेरै काम गर्न सक्छौँ। हाम्रो नीति अन्तर्गत हामी सुधार गर्दै जान्छौँ भन्ने नै हो र यसबाट नै धेरै कुरो गर्न सकिन्छ। अन्यथा हामी कहाँ राजतन्त्रको अभ्यास पनि भइसकेको छ। हामीसँग विभिन्न बहुदलीय व्यवस्था पनि हामीले भोगेकै हो। गणतन्त्र अहिले हामीसँग छँदैछ। संसारमा चलेका व्यवस्थाहरूमध्ये यिनै व्यवस्था हुन्। हामी सैनिक शासनमा पनि जान सक्दैनौँ, हामी कम्युनिस्ट तानाशाहीमा पनि जान सक्दैनौँ। त्यसैले लोकतन्त्रमा निर्वाचन मार्फत नै हो सरकार चलाउने। त्यसैले निर्वाचनलाई हामीले एउटा महोत्सवको रूपमा लिएर हामी जाने पक्षमा छौँ र जनतालाई कन्भिन्स गरेर हामीलाई सपोर्ट गर्न आग्रह गर्ने र संविधान संशोधन मार्फत जनताका समस्याहरूलाई, प्रत्येक नागरिकको समस्यालाई समाधान गर्ने बाटो हाम्रो सिद्धान्तले लिन्छ। अब हाम्रो केन्द्रीय कमिटी बनिसकेको छ। केन्द्रीय कमिटीबाट हामी अब नेसनल एसेम्ब्ली हामी बनाउँदैछौँ। आजदेखि नेसनल एसेम्ब्लीको लागि एप्लिकेसन हामी मागेका छौँ। त्यसपछि जिल्ला तह हुन्छ र गाउँ तह हुन्छ। यसरी हामी 5 तहमा यो पार्टीको संरचना निर्माण गरेका छौँ र प्रत्येक पदाधिकारी एउटै कमिटीमा दुईचोटिभन्दा निर्वाचित हुन पाउँदैन। हामी 2 टर्म पोलिसी छ हाम्रो, दुईचोटिसम्म ऊ निर्वाचित हुन सक्छ। किनभने हामीले राजनीतिलाई व्यवसाय नमान्ने बित्तिकै हामी नाइट वाचम्यान, स्टेट गभर्मेन्ट चाहिँ नाइट वाचम्यान हो भनेर भन्छौँ।